नमस्कार, यूट्यूब च्यानल जीवन जगत र जिउनेकलामा यहाँलाई स्वागत छ। मानव जीवन, हामी बाँचिरहेको यो जगत र मानव जीवन शैलीका बारेमा चर्चा गरिने यो कार्यक्रम जीवन जगत र जिउनेकलामा आज म गीताको प्रसङ्ग लिएर उपस्थित भएको छु। गीताको यो 24औं श्रृङ्खलामा यहाँहरू सबैलाई एकपटक फेरि म स्वागत गर्न चाहन्छु। भगवान कृष्ण र अर्जुन बीचको संवाद गीताको तृतीय अध्याय, जसलाई हामी कर्मयोग भन्दछौँ, र यो कर्मयोगको मध्य भागमा आएर भगवान कृष्णका सानिध्यमा अर्जुनले प्रश्न गर्नुभएको थियो, हे भगवान, अथ केन प्रयुक्तोयम पापम चरति पुरुष। हे भगवान, के का कारणले गर्दाखेरि मानिसहरू जानी जानिकन पनि अज्ञानले युक्त भएर पाप कर्ममा लिप्त हुन्छन्, प्रभु यसको कारण के होला भनेर प्रश्न गर्नुभएको थियो। अनिच्छन् अपि वार्ष्णेय, इच्छा नहुँदा नहुँदै पनि, मनमा इच्छा नभएर पनि मानिसहरू नराम्रो कर्मतर्फ नै किन प्रवृत्त भइरहन्छन्, किन नराम्रो कर्मतर्फ लागिरहेका छन् प्रभु, यति बताउनुहोस् भनेर प्रश्न गर्नुभएको थियो गएको श्रृङ्खलामा। र भगवानले त्यो विधालाई उजागर गर्दै व्यक्त गर्नुभएको थियो, सुन अर्जुन, काम एष क्रोध एष रजोगुण समुद्भवः महाशनो महापाप्मा विद्ये नमीह वैरिणम्। काम एष क्रोध एष, काम र क्रोध लोपी रजोगुणबाट उत्पन्न भएका काम र क्रोधले मानिसहरू आज पाप कर्ममा लागिरहेका छन् भन्ने विधामा हामीले गएको श्रृङ्खलामा चर्चा गर्यौँ। त यहीँनिर यही प्रसङ्गलाई अझ प्रष्ट पार्दै आजको श्रृङ्खलामा भगवान कृष्ण अर्जुनलाई उद्धृत गर्दै समस्त मानव जगतलाई बुझाउन चाहनुहुन्छ र भन्नुहुन्छ, सुन, रजोगुणी स्वभावबाट उत्पन्न भएका दुईवटा विकारहरू जसलाई काम अर्थात् वासना र क्रोध भनिन्छ, यिनी दुईटाको स्वभावलाई जहिलेसम्म हामी बुझ्दैनौँ, यिनीहरूलाई जहिलेसम्म जान्दैनौँ, तहिलेसम्म यिनीहरूले नै हामीलाई पाप कर्मतर्फ धकेलिरहन्छन्, पाप कर्मतर्फ यिनीहरूले हामीलाई खिचिरहन्छन्। अथ केन प्रयुक्तेन भनेका थियौँ नि, हो यिनीहरूका कारणले हो। त्यो प्रकृतिको नियमलाई बुझ, ल अफ नेचर, प्रकृतिको नियम। प्रकृतिको एउटा भयङ्कर ठुलो खिचाव छ, प्रकृतिले हामीलाई आफूतर्फ तानिरहेको छ। प्राकृतिक मायाको खिचावले गर्दाखेरि, आकर्षणले गर्दाखेरि हामीहरू नित्य निरन्तर तलतिर गरिरहेका छौँ। यिनै प्राकृतिक रजोगुणका स्वभावहरू, एउटाको नाम हो काम, अर्काको नाम हो क्रोध। काम एष क्रोध एष रजोगुण समुद्भवः, रजोगुणबाट उत्पन्न भएका एक काम र क्रोधले हामीलाई सत्कर्म गर्न दिँदैनन्। त यहीँनिर आएर भगवान कृष्णले अर्जुनलाई सम्बोधन गर्दै भन्नुहुन्छ, पहिला विद्यय, यसलाई जान, यी तिम्रा वैरी हुन्, यी तिम्रा शत्रु हुन्, यी तिम्रा मित्र हुन सक्दै सक्दैनन्। जब क्रोध उत्पन्न भयो हृदयमा भनेदेखि विचार गर, तिमीलाई गिराउनका लागि तिम्रो शत्रु खडा भइरहेको छ, यसले तिमीलाई कल्याण गर्दैन, यो तिमीलाई दबाउन चाहन्छ, यो तिमीलाई गिराउन चाहन्छ, यसले तिमीलाई होच्याउन चाहन्छ, यो मेरो व्यक्तित्वलाई नष्ट गर्नका लागि यो खडा भइरहेको छ, यो उभिएको छ भन्ने मात्रै जान्यो भनेदेखि तिम्रो व्यक्तित्व तिमीले बचाइरहन सक्छौ। यदि क्रोध उत्पन्न भएको छ भनेदेखि जान, यसले तिम्रो मङ्गल गर्दैन, यसले अमङ्गल मात्रै गर्दछ। त यहीँनिर आएर भगवान भन्नुहुन्छ, अर्जुन पहिला यसको स्वभावलाई जान, यसलाई दमन नगर। दमन गर्ने प्रयास गर्यो भनेदेखि तिमी सार्थक हुँदैनौ, तिमीले दमन गर्न सक्दैनौ। दिनभरि मनमा नै विचार गर, क्रोध गर्नु हुँदैन, म क्रोध गर्दिनँ, म क्रोध गर्दिनँ, म क्रोध गर्दिनँ भन्दै हिँड, तर कहाँ कति बेला कुन अवस्थामा क्रोध उत्पन्न हुन्छ भन्ने कुरा तिमीलाई थाहा हुँदैन, त्यो उत्पन्न भइछाड्छ। त्यस कारणले भगवान कृष्ण भन्नुहुन्छ, पहिला विचार गर, सम्झ आफूले आफूलाई कि क्रोध मेरो लागि के हो। त्यहीँनिर विचार गर, क्रोध तिम्रो लागि शत्रु हो, तिम्रो सबैभन्दा ठुलो शत्रु जसले तिमीलाई पतन गराउन चाहन्छ। भगवान भन्नुहुन्छ, जान, पहिचान गर यी शत्रुलाई।
जहिलेसम्म यसलाई जान्दैनौ तहिलेसम्म यसलाई तिमीले भगाउन सक्दैनौ। त्यसकारण हे अर्जुन, पहिला मनमा नै विचार गर कि तिम्रो सबैभन्दा ठुलो शत्रु को हो। पहिचान भयो कि मेरो सबैभन्दा ठुलो शत्रु भनेको त काम रहेछ, अर्थात् क्रोध रहेछ। यसलाई निकालेर फ्याँक्न पनि मिल्दैन, काटेर फ्याँक्न पनि मिल्दैन, मिल्छ? मिल्दैन। त्यसकारण भगवान भन्नुहुन्छ यसलाई काटेर फ्याँक्न मिल्दैन। अब तिमी स्वयं बदलिनुपर्छ यसलाई बदल्नका लागि। एउटै कुर्सीमा दुईजना बस्न सक्दैनन्, कि त दया बस्ने हो कि त क्रोध बस्ने हो। क्रोध बसेको बेलामा दया भाग्दछ त दया बसेको बेलामा क्रोध उभिएर बस्छ। क्रोधले अवसर कुरिरहेको छ, म कति बेला बसौँ भन्ने उसले सोचिरहेको छ, अवसर कुरिरहेको छ। त्यसकारणले त्यो हृदय रूपी सिंहासनमा तपाईले क्रोधलाई बस्न दिने अथवा दयालाई बस्न दिने। यदि दयालाई बस्न दिनुभयो भनेदेखि तपाईले मित्रलाई बस्न दिनुभयो, यदि क्रोधलाई बस्न दिनुभयो भनेदेखि तपाईले शत्रुलाई बस्न दिनुभयो। यो शत्रुले अब तपाईको कहिले पनि भलो गर्दैन। त्यसकारणले भगवान यहीँनिर आएर भन्नुहुन्छ, पहिला आफ्नो शत्रुलाई जान। शत्रुलाई जानिसके पछाडि मात्रै शत्रुलाई कसरी नियन्त्रणमा राख्ने, नियन्त्रणमा लिने भन्ने कुरामा बल्ल सोच्न सकिन्छ। भगवान कृष्ण भन्नुहुन्छ हैन, काम र क्रोधलाई बढाउने भनेको अश्लील कुराहरूले। तपाईहरूले अश्लील चर्चाहरू गर्नुभयो हैन, अश्लील चित्रहरू हेर्नुभयो या भिडियोहरू हेर्नुभयो हैन, अलि अश्लील खालका वार्तालापहरू गर्नुभयो, कुराकानीहरू त्यस्तै खालका गर्नुभयो, अलि भल्गर कुराहरू गर्नुभयो हैन, सङ्गत पनि त्यस्तै खालका व्यक्तिहरूका साथमा तपाईँले सङ्गत गर्नुभयो। अब विचार गर्नुहोस्, यिनीहरूले मलजल पाउँछन्। कसले? काम र क्रोधले। यिनी दुईटा शत्रुले तपाईको पहिचानलाई खराब गर्छन्, तपाईको व्यक्तित्वलाई खराब गर्छन्। कत्रा कत्रा ऋषिमुनिहरू हेर्नुहोस् त, कत्रा कत्रा व्यक्तिहरू आज सानो कुराले गर्दाखेरि जीवनलाई पतनतर्फ उन्मुख गराएका छन्। एउटा प्रसङ्ग राख्न चाहन्छु म यहाँहरूका बीचमा। एकजना कण्व नाम गरेका ऋषि हुनुहुन्थ्यो। ती ऋषिका सौभरी नाम गरेका छोरा हुनुहुन्थ्यो, पुत्र हुनुहुन्थ्यो। बाल्यकालमा नै बाबाले यति राम्रो संस्कार सिकाउनु भयो। वेद, पुराण, उपनिषद, नीति, सम्पूर्ण धर्मशास्त्रहरूको ज्ञाता बनाउनु भयो। त बाबाले हरेक प्रकारका कोसिसहरू गर्नुभयो। जो मैले मेरो जीवनमा सफलता प्राप्त गर्न सकेको छैन, मैले प्राप्त गर्न सकिनँ, त्यो म मेरो सन्ततिबाट प्राप्त गर्न चाहन्छु, म सन्ततिलाई मभन्दा पनि अझ श्रेष्ठ बनाउन चाहन्छु भन्ने कण्व नाम गरेका ऋषिको एउटै मात्रै लक्ष्य थियो। छोरालाई संस्कार दिनुभयो हैन, उसलाई जगाउनुभयो, सम्हाल्नुभयो, तपस्या गर्न सिकाउनुभयो, तपित गराउनु भयो। हेर्नुहोस्, आयुले साना छन् तर बाबाले कुनै कसुर राख्नु भएन आफ्नो सुपुत्रलाई योग्य बनाउनका लागि। त्यो सानै उमेरमा तपस्या गर्दा गर्दै उनले आसमान चुम्ने बेला भयो। हेर्नुहोस्, सारा जगतमा सौभरी ऋषिको बारेमा गुणगान गाउन थालियो। त्यो यौवन आएर शरीरलाई हराहा भरा बनायो। यौवन रूपी कामदेवले अब उनको तपस्या भङ्ग गराउनका लागि अनेक प्रकारका हात हतियारहरू प्रयोग गर्न थाल्यो। उनी सारा ऊर्जा शक्तिलाई साधनामा लगाएर तप गरेर बसिरहेका छन्। संसारका मानिसहरू उनको योग तपोबल देखेर, उनको तपस्या देखेर हैरान हुन्थे। ओहो, कण्व ऋषिका छोरा सौभरी, सबले यत्र तत्र उनको गुणगान गाउँदथे। अब बिचरा सफलताको अन्तिम खुड्किला, अन्तिम सिँढी चढ्ने बेलामा उनले एउटा दृश्य देखे, जुन दृश्यले आज सौभरी त्यो उचाइमा पुग्न सक्नु भएन। आफ्नो तपस्या, आफ्नो दिनचर्या अन्तर्गत एक दिन गङ्गा स्नानका लागि गङ्गा तटमा जानुभयो। किनारमा बसेर जप गरिरहनु भएको थियो कि जलभित्र माछाको परिवार झुन्डलाई देख्नुहुन्छ हैन, एउटा भाले माछा र पोथी माछा, यिनीहरू दुईटाले गरेको क्रीडा, यिनीहरूले दुईटाले गरेको मैथुनिक सम्बन्धलाई देखेर शरीरमा एक प्रकारको रोमाञ्च उत्पन्न हुन्छ सौभरी मुनिको, र उनीमा पनि एक प्रकारको वासनाको जागृत हुन्छ, मनले पनि त्यही कुराको अभिलाषा राख्दछ। उत्तिखेर तपस्या छोड्नुभयो, जुरुक्क त्यहाँबाट उठेर सिधै राजाको महलमा जानुहुन्छ र राजाको महलमा गएर भन्नुहुन्छ, महाराज म गृहस्थी हुन चाहन्छु। राजाले विचार गरे, यत्तिका महान व्यक्ति मेरा महलमा आएर गृहस्थी बन्न चाहन्छु भनेर यदि याचना गरिरहेका छन्, मसँग आशा गरिरहेका छन् भनेदेखि यिनलाई म मेरी छोरी दिन्छु। त उहाँले आफ्नै छोरी कन्यादान गरिदिनु भयो सौभरी नाम गरेका मुनिहरूलाई। आज संसारका विद्वान व्यक्तिहरू, कत्रा कत्रा मुनिहरू, तपस्वीहरू, यशस्वीहरू, होइन, साधुहरू, सन्यासीहरू, श्रीपादीहरू, योगीहरू, ब्रह्मर्षि, देवर्षि, राजर्षि सबैले सौभरी ऋषिको उदाहरण दिन्छन्। त्यति बेलाका शास्त्रहरूमा, त्यति बेलाका पुराणहरूमा, उपनिषदहरूमा सौभरी इव भनेर सौभरीको उदाहरण दिएको हामीले देख्न पाउँछौँ। यो प्रसङ्गले के व्यक्त गर्न खोजिरहेको छु भनेदेखि मैले त्यस्ता व्यक्तिहरूलाई त वासनाले, हैन, एकैछिन उत्पन्न भएको वासनाले उनीहरूलाई पतित गराउन सक्छ, गिराउन सक्दछ भनेदेखि हामी त सामान्य छौँ। त्यसकारणले हेर अर्जुन, पहिला यसको स्वभावलाई जान। काम एष क्रोध एष रजोगुण समुद्भव, रजोगुणबाट उत्पन्न हुने काम र क्रोधको स्वभावलाई जान। स्वभावलाई जान्यो भने मात्रै त्यसको स्वभाव अनुसारको कर्म गर्यो भनेदेखि पतित भयो, स्वभाव विपरीतको कर्म गर्यो भनेदेखि तिमी उठ्न सक्छौ, माथि उठ्न सक्छौ, तिमी सफल बन्न सक्छौ, हैन। यो त भयो काम र वासनाको कुरा। अब यहीँनिर आएर क्रोधको बारेमा भगवान भन्नुहुन्छ। दोस्रो शत्रुको नाम हो क्रोध। तपाई हामी मानिसको अन्तःकरणमा उठ्नेवाला एउटा उग्र वृत्ति, यदि यसलाई जगाइयो भनेदेखि, क्रोधलाई जगाइयो भनेदेखि हामी स्वरूप भएका व्यक्तिहरू पनि विरूप हुन्छौँ र हामी कुरूप हुन्छौँ। विचार गर्नुहोला। कुनै एउटा फोटोग्राफले हातमा फोटो लियो भनेदेखि, होइन, क्यामेरा दियो भनेदेखि फोटोग्राफरले अनि के भन्छ, मुस्कुराउनुहोस् भन्छ नि, सबैले चिज गर्नुहोस् त, ल हाँस्नुहोस् त भन्छ नि, उसले भन्छ स्माइलिङ प्लिज भन्छ, होइन, हातमा क्यामेरा लिएर। किन होला? एकछिन विचार गर्नुहोस् त। मुस्कुराउँदा तपाईँको मानस पटलमा, तपाईँको अनुहारमा जुन एउटा चहक आउँदछ नि, उज्यालोपन आउँदछ नि, त्यो क्रोधमा अवश्य मेवा आउँदैन। त्यही भएर हाँस्नुहोस् प्लिज भन्छन्, होइन, स्माइल प्लिज भन्छन्। कसले? हातमा क्यामेरा लिने क्यामराम्यानहरूले, फोटोग्राफरहरूले। क्रोधले सबैभन्दा पहिला तपाईँको शरीरमा एउटा यस्तो खालको हर्मोन्स क्रिएट गर्छ, तरङ्ग पैदा गर्छ, एउटा वेभ, एउटा खालको भाइब प्रदान गर्छ, जसले तपाईँलाई किम कर्तव्य विमूढ बनाइदिन्छ। तपाईँ क्रोधी हुनुहुन्छ भन्ने कुराको तपाईँको अनुहार हेरेर थाहा हुन्छ। आँखा राता राता हुन्छन्, आँखा बाहिर निस्कलान् जस्ता हुन्छन्, अनुहार रातो पिरो हुन्छ, श्वास ठुलो ठुलो फेर्नुहुन्छ तपाईँले, लाग्छ कि एउटा भूत प्रेत जस्तो तपाईँ देखिनुहुन्छ। बुझ्नुभयो? कहिलेकाहीँ त रिसाएको बेलामा केटाकेटीले भन्छन् क्या त रिसाउने व्यक्तिसँग, अङ्कल म तपाईँको एउटा फोटो खिचौँ, रिसाएको व्यक्तिसँग। त्यो व्यक्तिले रिसाउँदै भन्छ, क्या त तैँले मेरो फोटो खिचेर? अनि त्यो बच्चाले भन्छ, मेरो घरमा भाइ झगडा गरेको बेलामा, भाइलाई रिसाएको बेलामा तपाईँको फोटो देखेर डराउन दिन्छु। हेर्नुहोस् त, तपाईँ त्यति डरलाग्दो देखिनुहुन्छ। कहिलेकाहीँ क्रोध उत्पन्न भएको बेलामा ऐनामा हेर्नुहोस् त, क्रोधलाई बसमा राख्ने एउटै मात्रै तरिका भनेको क्रोध उत्पन्न भएको बेलामा तपाईँले प्रतिबिम्ब, आफ्नो प्रतिबिम्ब हेर्न मिल्ने ऐना अगाडि गएर उभिनुहोस्। त्यो क्रोधको भयावह दृश्य तपाईँले देख्नुहुन्छ, हैन? क्रोध आएको बेलामा विचार गर्नुहोस्, या कुनै कुनै अरू व्यक्ति रिसाएका व्यक्तिहरूलाई हेर्नुहोस्, क्रोध आएको बेलामा ऊ कस्तो हुन्छ। आँखाका भ्रुकुटीहरू माथितिर तानिन्छन्, यी आँखाहरू बाहिर निस्किने हुन् कि जहीँ गरिकन राता राता बाहिर बाहिर ठुल्ठुला पल्टाउनुहुन्छ तपाईँले, नाकका नथुनहरू ठुल्ठुला बनाएर फुलाउनुहुन्छ, कतिले दारा किट्नुहुन्छ, कतिले मुख बाँध्नुहुन्छ, हातमा मुठी पार्नुहुन्छ, कतिले जिउरो लरबराउनुहुन्छ, कतिले दाँतले ओठलाई च्यापेर बस्नुहुन्छ, टोकेर बस्नुहुन्छ, अठ्याएर बस्नुहुन्छ। बडा विचित्रको स्वभाव, बडा विचित्रको छवि, बडा विचित्रको दृश्य जसले क्रोध गरिरहेको छ उसको देख्न सक्छौँ हामी। आज मेडिकल साइन्सले क्रोध हाम्रो लागि बहुत डरलाग्दो हो, क्रोध हाम्रो शत्रु हो भन्ने कुराको उनीहरूले अड्कल काटिसकेका छन् र त्यसको प्रमाणित पनि गरिसकेका छन्। जब क्रोध बढ्छ हाम्रो ब्लड प्रेसर हाई हुन्छ, जब क्रोध बढ्छ हाम्रो सुगर हाई हुन्छ, जब क्रोध बढ्दछ नर्मल भएको व्यक्तिको पनि सुगर बढ्दछ, ब्लड प्रेसर हाई हुन्छ। अब तपाईँलाई एक प्रकारको घबराहट, बेचैनी, तनाव सुरु भइहाल्छ। के का कारणले?
क्रोधका कारणले। अब भन्नुहोस्, क्रोध हाम्रो कसरी मित्र हुन सक्छ? क्रोधात् भवति सम्मोह। क्रोधले तपाईको मन मस्तिष्कलाई हिप्नोटाइज गरिदिन्छ। हेर्नुहोस्, उसले आफूतर्फ आफ्नो फेभरमा तपाईलाई पतित गराउनका लागि, तपाईलाई गिराउनका लागि आफ्नो अनुकूलताको व्यवहार गर्न तपाईलाई बाध्य बनाइदिन्छ। भन्छ नि बुढापाकाहरूले, रिसको बेलामा कसले वेद पढ्छ र भन्छन् नि। अब त्यही रिसको बेलामा तपाईँले के गरे भन्ने कुरा थाहा हुँदैन, आफन्तको हो चिन्नुहुन्न, होइन, मित्रको हो चिन्नुहुन्न, शत्रुको हो चिन्नुहुन्न, मैले के गरेँ भन्ने कुरा पनि थाहा हुँदैन। हातमा खुँडा लिएर, बन्चरो लिएर, भाला तोमर लिएर, तरवार लिएर, होइन, दाउरा मुढो लिएर जसलाई जे पनि गर्न सक्नुहुन्छ तपाईँ उतिखेर प्रतिकार गर्न सक्नुहुन्छ। क्रोध यदि तपाईँभित्र सवार भयो भनेदेखि अब विचार गर्नुहोस्, क्रोध के तपाईँको मित्र रहेछ? क्रोधको स्वभावलाई जान। काम एष क्रोध एष रजोगुण समुद्भवः। रजोगुणबाट उत्पन्न हुने यी काम र क्रोधहरू मेरा वैरीहरू हुन्, मेरा शत्रुहरू हुन्। यिनले मलाई माथि उठ्न दिँदैनन्, यिनले मेरो व्यक्तित्वलाई पतित गराउँदछन्, मेरो पहिचानलाई पतित गराउँदछन्। यी जति बेला उठ्दछन् त्यति बेला यिनीहरूले मलाई गिराउन खोजिरहेका हुन्छन्। म यिनीहरूको स्वभावलाई जान्दछु। बस स्वभावलाई जान्यो भनेदेखि बल्ल तिमीले यिनीहरूमाथि विजय प्राप्त गर्न सक्दछौ, होइन भने तिमी यिनीहरूको नोकर भएर बाँच्दछौ र जीवनलाई झन झन नरकमा लिएर जान्छौ, झन झन खाडलमा लिएर जान्छौ भनेर भगवान कृष्णले अर्जुन रूपी सम्पूर्ण मानव जगतलाई बताउनु भएको प्रसङ्ग आजका लागि यति मात्रै। त समादरणीय दर्शक महानुभावहरू, तपाईहरूलाई हामीहरूको यो कार्यक्रम जीवन जगत र जिउनेकला कस्तो लागिरहेको छ र यहाँ पस्किरहेका गीता प्रसङ्ग यहाँलाई कस्तो लागिरहेको छ, कृपया राय सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पाैडेल पनि यहाँहरूको दिन सुदिन बनोस् भन्ने शुभेच्छा सँगसँगै छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।